नमस्कार, म चन्द्र भण्डारी। हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। म अहिले टिमाई संचारबाट बोलिरहेको छु। टिमाई संचार तपाईको आफ्नो संसार, देश परदेशमा यो संचार मार्फत हामी अनेक प्रतिभाहरूलाई, साधकहरूलाई प्रस्तुत गर्ने जमर्को गर्छौँ। आज म भारतको सिलगढीमा छु। सिलगढीको सालबारी नामक एउटा भूगोल छ। लेखक, कवि, स्रष्टा, सर्जक र पवित्र मन र भावना भएका असल मानिसहरूको एउटा बजार छ। सालबारीको इतिहासलाई गोडमेल गरेर सालबारीमा जन्मिएको गलत प्रवृत्ति र प्रथालाई उन्मूलन गरेर भाषा, साहित्य, कला, संस्कृति, सम्पदाको पक्ष पोषण गर्ने एउटा जमात आज नेपाली मूलका भारतीय नागरिकहरू र स्थानीय अन्य रैथाने गैर नेपाली जाति, भाषी र समुदायसँग बसेर भाषा, जाति, साहित्य, संस्कृति, कला र नेपाली सम्पदा, नेपाली मन, नेपाली भावनालाई देश परदेशमा जोडेर हाम्रो भाषाको उन्नयन र विकासमा भूमिका खेल्ने नागरिकहरूमध्ये आज म एकजना प्रबुद्ध नागरिकको एउटा कथा सङ्ग्रहलाई तपाईँ समक्ष लिएर आएको छु। उहाँको नाम हो जीत सुनार। जीत सुनार एउटा पवित्र मन र भावना भएको व्यक्तित्व हुनुहुन्छ। सादा जीवन, उच्च विचारले भरिएको एउटा व्यक्तित्व हुनुहुन्छ। भारतको असममा जन्मिनुभयो। वर्तमानमा पश्चिम बङ्गाल सिलगढी सालबारीलाई कर्मक्षेत्र बनाएर साहित्यिक आन्दोलनभित्र समाहित हुनुहुन्छ। एउटा गजबको व्यक्तित्व हुनुहुन्छ। उहाँको घर निवासमा म पुगेको छु। परिवारमा केही समस्याहरू छन्। शारीरिक समस्याका कारण उहाँ बेला बखत थिलथिलो हुनुहुन्छ, तर पनि लेखिरहने, भाषा भाषा भनेर जागिरहने, जाति जाति भनेर सङ्घर्षरत एकजना बलियो स्रष्टालाई आज म लिएर आएको छु। उहाँको एउटा कथा सङ्ग्रह छ, सुन्दर कलेवर छ। उहाँले तीनवटा कृति जन्माइसक्नु भएको छ। आजको कृति गजब लाग्यो मलाई। त्यसका सबै अक्षर मैले पढेँ, तर यो संक्षिप्त बसाइमा सबै कथाहरू पढ्न म असमर्थ छु। एउटा कथा पढ्छु र उहाँको बारेमा संक्षिप्त जानकारी दिने कोसिस गर्छु। जीत सुनारको यो कथा सङ्ग्रहको नाम हो किस्ता किस्ता जिन्दगी। किस्ता किस्ता जिन्दगी। जिन्दगीलाई पिस्ता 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 किस्ता किस्तामा रमाएको जिन्दगीका बारेमा उहाँले नेपाल, भारतका आफ्ना अनुभवहरू, भारतको असम वा पश्चिम बङ्गाल वा विभिन्न भूगोलका अनेक विषयवस्तुलाई समेटेर कथाको रूप दिनुभएको छ। किस्ता किस्ता जिन्दगी। को हुनुहुन्छ जीत सुनार? सन् 1959 डिगबोई असममा उहाँ जन्मिनुभयो। स्नातक अध्ययन गर्नुभयो। उहाँका मूल कृतिहरू कस्तुरी मृग कथा सङ्ग्रह, एक मुठी निद कथा सङ्ग्रह, कता कता एकान्तमा गीत सङ्ग्रह, सन् 2017 निस्केको गीत सङ्ग्रह, किस्ता किस्ता जिन्दगी कथा सङ्ग्रह र उहाँले थुप्रै कृतिहरूको अनुवाद पनि गर्नुभएको छ। अनुवाद साहित्यमा हामी निकै कमजोर छौँ, त्यही भएर हाम्रो साहित्यले विश्व बजारमा स्थान ओगट्न सफल भएको छैन। प्रयत्न छ तर सफल छैन। जीत सुनार जस्ता व्यक्तित्वहरूले हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो कलालाई अनुदित गरेर, अनुवाद गरेर संसारभरि पुर्याउने हो भने आहा, हाम्रो मन, हाम्रो भावना, हाम्रो तरङ्ग, हाम्रो बलिदान, हाम्रो सङ्घर्ष, हाम्रो खुसी, हाम्रो उच्छ्वास, हाम्रा मनका पीरहरू, हाम्रा मनका विरहहरू, हाम्रा मनका व्यथाहरू, हामीले भएको जिन्दगी सङ्घर्षको इतिहास गाथा, त्यो आदिम परम्परादेखि यहाँसम्म हुर्केर आएको नेपाली संस्कृति र नेपाली सम्पदाको बारेमा कस्तो ज्ञान प्राप्त गर्ने थिए।
विदेश विदेशका भूगोलहरूमा संसारभरिका पढन्तेहरूले कस्तो पढ्ने थिए हाम्रो जातिलाई, कस्तो बुझ्ने थिए हाम्रो संस्कृतिलाई। त्यस अर्थमा अनुदित साहित्यमा हामी कमजोर छौँ भन्न दुःख मान्नु हुँदैन। तर जब जीत सुनारहरू अगाडि आउनु भएको छ नि, हामी एकदम आशावादी छौँ। हाम्रो साहित्यको आकार विशाल छ, हामीले बुझ्न सकेका छैनौँ। हाम्रो कला र हाम्रो संस्कृति र हाम्रो सम्पदा संसारमा सबैभन्दा विचित्रको, सबभन्दा अनौठो, सबैभन्दा रसिलो, सबैभन्दा स्वादिलो, सबैभन्दा भरासिलो, कलात्मक र सुसंस्कृत छ। तर यसलाई हामीले बजारीकरण गर्न सकेनौँ। हो, जीत सुनार जस्ता व्यक्तित्वहरू दर्जन दर्जनको सङ्ख्यामा जहाँ जहाँ जुन जुन भूगोलमा नेपाली भाषीहरू छौँ, हामीले यदि मेहनत गर्ने हो भने हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो कला, हाम्रो सृजना, त्यो आदिम युगमा हामीले खेलेको भूमिका र सुदूर भविष्यसम्मको पुस्तालाई दिग्भ्रमित होइन, आन्दोलित गर्न सक्ने, सङ्गठित गर्न सक्ने, सुगठित गर्न सक्ने, बलशाली बनाएर लिएर जान सक्ने एउटा चेतना हामी प्रवाह गर्न सक्छौँ। त्यो शौर्य र त्यो तागत हामी नेपाली जातिमा छ। त्यसको एउटा प्रतिनिधि पात्र जीत सुनार। उहाँको जति प्रशंसा गरे पनि थोरै हुन्छ। उहाँले अनुदित कृतिहरू प्रकाशन गर्नुभएको छ र उहाँ एकजना सम्पादक पनि हो। कृतिहरूलाई उहाँले सम्पादन पनि गर्नुभएको छ। नेपाल र भारतका विभिन्न स्थानमा गतिला गतिला पुरस्कार प्राप्त गरेर उहाँले आफ्नो नाम सुनामलाई चिरकालसम्म स्थापित पनि गर्नुभएको छ। उहाँ Mount View Apartment, Salbari, Siliguri, Darjeeling, पश्चिम बङ्गालमा आफ्नो सानो परिवारमा रमाएर बस्नुभएको छ। आफै गाडी हाँक्नुहुन्छ, गाडी चलाउनुहुन्छ, एकदम जवान हुनुहुन्छ उहाँ। म त बुढो कसैलाई देख्दिनँ। होला 50 वर्ष नाग्नुभयो होला, होला 60, 70, 80 वर्ष नाग्छन् मानिसहरूले, तर तिनीहरू बुढा हुँदैनन्। जबसम्म यस्ता कृतिहरू लेखिरहनेछन्, हलो जोतिरहनेछन्, हिमाल चढिरहनेछन्, पहाड खनिरहेका हुनेछन्, नदीमा सागरमा पौडिरहेका हुनेछन्, तैरिरहेका हुनेछन्, पसिना तरतरी बगाइरहेका हुनेछन्, तिनीहरू कहिले वृद्ध होइनन्। तिनको विचार जबसम्म युवा हुन्छ, तरुण हुन्छ, किशोर हुन्छ, आहा, उनीहरू सधैँभरिका युवा हुन्। आशा र भरोसा गर्नुपर्छ। हो, जीत सुनार एउटा सशक्त युवा विचार भएको व्यक्तित्व हुनुहुन्छ र युवा हुनुहुन्छ। हामी उहाँलाई हार्दिक सम्मान गर्छौँ। जीत सुनार किस्ता किस्ता जिन्दगी लिएर हाम्रो समीपमा आउनुभएको छ। कस्तो मिठो दुईटा हरफ छन् यहाँ। मलाई यो कृति पढिरहँदाखेरि प्रारम्भमै भन्न मन लाग्यो, चर्चा गरिरहँदा प्रारम्भमै भन्न मन लाग्यो, किस्ता किस्ता बाँच्नु र किस्ता किस्ता मर्नु जिन्दगीको कस्तो यथार्थ। हामी किस्ता किस्ता मरिरहेका छौँ, किस्ता किस्ता हामी बाँचिरहेका छौँ। किस्ता किस्ता बाँच्नु र किस्ता किस्ता मर्नु जिन्दगीको कस्तो यथार्थ। यो मेरो मनको कुरा, तपाईँको मनको कुरा, हामीले भोगेको जीवनको कुरा र जीवनको रसको कुरा हो यो। हाम्रो जीवनलाई निचोर्दाखेरि, हामीले छान्दाखेरि हामी यही कुरा पाउँछौँ। हामी किस्ता किस्ता बाँचिरहेका छौँ र किस्ता किस्ता मरिरहेका छौँ। यो जिन्दगीको सबैभन्दा अग्लो यथार्थ हो, सबैभन्दा सत्य यथार्थ हो। त्यसलाई उहाँले लेख्नुभयो। धेरै लेख्नु पर्दैन नि। अमर गुरुङले हजारौँ गीतमा सङ्गीत गरे नि, एउटा गीतबाट अमर गुरुङ कहिल्यै मर्ने छैनन्। 9 लाख तारा उदायो, आहाहाहा, त्यो गीत गाउने बित्तिकै अमर गुरुङलाई हामी सुनिन्छौँ। देवकोटाले सबै कृति जलाइदिनु, मुनाबन्धन राखिदिनु भने एउटा कृति, एउटा हरफ, एक लाइन जिन्दगीले मानिसहरूलाई हजारौँ हजार वर्षसम्म चिरकालसम्म जीवन्त राख्छ। हो, यसरी निचोर्दाखेरि निस्कने जुन रस हुन्छ त्यसको गुणलाई जति व्याख्या गरौँ त्यति त्यो कमजोर हुन्छ। किस्ता किस्ता बाँच्नु र किस्ता किस्ता मर्नु जिन्दगीको कस्तो यथार्थ हो। जीत सुनारजी, जिन्दगीको यथार्थ यही नै हो। जीत सुनार, जीतबहादुर सुनार आसामको डिगबोईमा जन्मिनुभयो। उत्तर पूर्वी भारतको यो कृतिमा आञ्चलिक प्रभाव पनि छ। यो पढ्दाखेरि आञ्चलिकता अनुभव गर्न सकिन्छ। यो कृतिमा आसामको सुगन्ध छ। त्यहाँका रैथाने जाति, रैथाने बोली र आयातित शब्दहरू, विभिन्न जाति गोष्ठी समुदायका लवजहरू, पनहरू, शैलीहरूलाई सिलगढीमा आएर पनि उहाँले कायम राख्नु भएको छ। त्यो भित्रको मिठास जसले तसले अनुभव गर्न सक्दैन। साँच्चै रमाइलो लाग्छ। आफ्नो टर्न छ, आफ्नो प्रवृत्ति छ। जन्मदा उहाँले देखेका पुर्खा र पुस्ताका अभिव्यक्तिका शैलीहरू यो कृतिमा छ्याप छ्याप्ती पाइन्छ। प्रकाशकीय अलिकति म पढ्छु। प्रकाशक अक्षर प्रकाशन, सालबारी, दार्जिलिङ हो। यो प्रथम संस्करण फेब्रुअरी सन् 2021मा। आवरण भविलाल लामिछाने, लेआउट एवं मुद्रण सम्बोधन पब्लिकेसन सालुगडा। आवरण भविलाल लामिछाने। भविलाल लामिछाने पनि उत्तरपूर्वी भारत असम राज्यबाट नै आउनु भएको छ। यो बाहिरी आवरण चित्र उहाँले तयार गर्नुभयो। एउटा सशक्त कवि, एउटा सशक्त लेखक, जसको बारेमा हामीले अघिल्ला अङ्कमा भविलाल लामिछाने को हुनुहुन्छ र उहाँको कृति के हो भन्ने बारेमा संक्षिप्त चर्चा गरिसकेका छौँ। अब अक्षर प्रकाशनले प्रकाशकीय एउटा सानो मन्तव्य राखेको छ। नेपाली साहित्यमा आज सर्वाधिक लेखिने साहित्यिक विधा हो आख्यान र नियात्रा। यी दुवै विधा खुबै लेखिँदैछन् र पढिँदैछन्। अन्य विधाका तुलनामा भारतीय नेपाली साहित्य भने सिर्जना खुबै भइरहेको छ, तर पठन पाठन बिक्री वितरण शून्य प्राय छ। जो छ त्यो गणनामा आउँदैन। अहिले सादर र शुभेच्छाका साथ एउटा कृति एक अर्कालाई पढिदिनुहोस् न, लेखिदिनुहोस् को आग्रह साथै वितरण गर्दैछ। यो दुर्भाग्य होइन त? यो हाम्रो एउटा विडम्बना हो। मैले बारम्बार भन्ने गरेको छु, जब कोभिडले सतायो कोरोना कालखण्डमा, ओछ्यानमा सुतेको बेला मलाई दुईपल्ट कोरोना भयो। ओछ्यानमा सुतेर मैले तुलनात्मक अध्ययन गरेँ नेपालमा, सिङ्गो नेपालमा अहिले 7वटा प्रदेश त 14वटा अञ्चल छन्, 75मा अहिले 77वटा जिल्ला छन्, एउटा ठुलो भूभाग हो नेपाल। त्यो भूभागमा दैनिक 3वटा कृति त्यो बेला विमोचित भए भने 14वटा कृति सिङ्गो भारतमा बस्ने नेपाली जाति र भाषीले त्यसलाई विमोचन गरेका छन्, लोकार्पण गरेका छन्। तुलनात्मक रूपमा कृति त निस्किन्छ, तर मेरो कृति पढिदिनुहोस् न भनेर याचना गर्नुपर्ने, याचक हुनुपर्ने एउटा बाध्यात्मक अवस्था हामीसँग किन छ? त्यो नेपालमै पनि छ, म बसेको झापा जिल्लामा पनि छ। बडा बडा कवि र लेखकहरू हुनुहुन्छ हामीसँग, तर यसो हेर्दाखेरि कार्यक्रम भइरहेको छ, प्रमुख अतिथि बाहिरबाट आउनुभएको छ, अनि दर्शक दीर्घातिर आफ्नो पीठ फर्काएर यसरी यसरी मेरो कृति पढिदिनुहोस् भनेर हामी एउटा याचकको भूमिकामा छौँ। यो दरिद्रता हो। तपाईँले, मैले, हामीले प्रकाशनका कृति हामीले नै पढेनौँ भने, तपाईँले नै पढेनौँ, किनेर पढेनौँ भने हामी पाठक होइनौँ, हामी लेखक होइनौँ। एउटा विद्वत समाज हामी, प्राज्ञिक समाज हामी बनाउन गइरहेका छैनौँ। कामचोर र ठग र बेइमानहरूको समाजभित्र बसेर हामीले अहिले पनि मेरो कृति पढिदिनुहोस् न, मेरो यो कथा पढिदिनुहोस् न, होइन, खोजेर पढ्ने संस्कार कहिले जन्मेला? वास्तवमा यो प्रकाशकले निर्धक्क भएर आफ्नो कुरा राख्नुभएको छ। प्रकाशक अक्षर प्रकाशनलाई धेरै धेरै धन्यवाद छ। भनौँ भने शीर्षकमा जीतबहादुर सुनारले आफ्नो मनका कुराहरू भन्नुभएको छ। अनि सबैभन्दा खुसी लाग्दो, अलि संवेदित भएर सोच्नुपर्ने, आदरपूर्वक यो पुस्तक समातेपछि गम्भीर हुनुपर्ने नरबहादुर दाहाल अब यो भौतिक दुनियाँमा उहाँ हुनुहुन्न। एउटा विराट स्वरूप थियो नरबहादुर दाहाल, हाम्रो छाता हुनुहुन्थ्यो। उहाँ देवकोटाका करिब करिब समकालीन हुनुहुन्थ्यो। नेपाल, भारतका, भुटानका, म्यानमारका अर्थात् नेपाली जातिभाषी जहाँ जहाँ छन् तत्तत् स्थानमा उहाँ पुग्नु भएको छ। आर्थिक विपन्नताका बीचमा पनि विभिन्न गोष्ठी सङ्गोष्ठीहरूमा कार्यक्रमहरू उहाँ नेपाल र भारतका कुना कुन्दरामा उहाँ डुलिरहनुहुन्थ्यो। उहाँको जीवनको अन्तिम क्षण मैले निहालेको छु, उहाँसँगको अन्तिम भिडियो पनि मैले खिचेर राखेको छु। नरबहादुर दाहाल त्यस्ता व्यक्तित्व यो दुनियाँमा कमै छन्। त्यस्ता व्यक्तित्वले ओढाएको छातामुनि बसेर जीत सुनारहरूले, ज्ञानेन्द्र खतिवडाहरूले, मोहन ठकुरीहरूले, आहा थुप्रै थुप्रै लेखक, कवि, कलाकार, साहित्यकार, जाति र भाषी र समुदायले परेड खेलेको, भाषाका निमित्त सङ्ग्राम गरेको, संस्कृतिका निमित्त उत्थान गरेको आफ्नो जीवनको खोजी आहा नरबहादुर दाहाल अब यो दुनियाँमा हुनुहुन्न। उहाँकै यो भूमिका पढ्नका निमित्त पनि यो कृति हामीले किनेर पढ्नुपर्छ। नरबहादुर दाहाललाई हार्दिक श्रद्धा अर्पण गरौँ, श्रद्धाञ्जली अर्पण गरौँ। अनि नरबहादुरको छत्रछायामा बसेका तमाम लेखक, कवि र जातिभाषीहरूलाई हार्दिक सम्मान गरौँ। शुभेच्छाका हरफ भनेर साहित्यकार लेखक भविलाल लामिछाने अहिले जो सालबारीमा बस्नुहुन्छ उहाँले पनि लेखिदिनु भएको छ भन्ने लीलबहादुर सुनार अर्थात् जीत बहादुर सुनारका अनन्य मित्र, अभिन्न अङ्ग जस्तो लाग्ने मित्रले पनि आफ्नो शुभेच्छा साथीलाई भनेर यहाँ सम्बोधन गर्नुभएको छ। कथाक्रम छ, म यहाँ सरसर्ती सुनाउँछु के के छ। नैना, रिजमान काका, भित्री मान्छे, किस्ता किस्ता जिन्दगी, गीतका सुस्केरा, एउटा परिभाषित घर, कालान्तरको एउटा परिदृश्य, पहिचान, देवदूत, आड एक अर्काको, एउटा गाउँ सहर हुँदा, सिगारू, जलदेउता र मने, सर्कस, अञ्जु पन्त, रातो पुल र खाते, छेलिएको पीर, आजको पिँढी, बेथा, जम्मा जम्मी 110 पृष्ठभित्र समेटिएका कथाहरू यिनै हुन्। दर्शकवृन्द, यो कथा सङ्ग्रहभित्रबाट 101 पृष्ठमा रहेको एउटा कथा मात्रै म तपाईँलाई श्रवण गराउँछु। यो नेपाली जनजीवनसँग पनि सम्बन्धित, नेपालको भूभागमा नेपाली मूलको भारतीय एकजना नागरिकले, लेखकले, कथाकारले लेख्नुभएको आफ्नो अनुभूति नेपालका बारेमा पनि प्रसङ्ग भएकोले हामी नेपाल र भारतलाई सँगसँगै लिएर जान चाहन्छौँ भाषा साहित्यको उत्थानमा। म यो शीर्षक यहाँहरूलाई सुनाउँछु र पढ्छु। अञ्जु पन्त, रातो पुल र खाते। थाहा छ, अञ्जु पन्त एकजना प्रख्यात गायिका हुनुहुन्छ। रातो पुल काठमाडौँमा छ। खाते भन्ने शब्द हामी प्रयोग गर्दैनौँ, तर चलन चल्तीमा आयो खाते। सडक बालबालिकाहरूलाई, सडकमा बस्ने युवा तन्देरीहरूलाई खाते भन्ने एउटा प्रचलन थियो। त्यो उहाँले खाते भनेर, अर्थात् कथाकारले, जीत सुनारले खाते भनेर अपमान गरेर लेखेको होइन, तर चलन चल्तीमा काठमाडौँले नै खाते भन्न सिकाएर उहाँले भनिदिनु भएको मात्रै हो। त्यसमा लेखकलाई लान्छना, कथाकारलाई लान्छना नलागोस्। म यो कथा सुनाउँछु। एउटा असमञ्जसताको स्थिति भोग्नु परेको छ यतिखेर। माघको जाडो चरममा छ। हाड हाडभित्र रोपिने सिरेटो ठिटुरिएर काठमाडौँ सहरको जनजीवन नै टक्क अडिएको छ। सवारी साधनको कुरा त परिजाओस्, सडकमा फटाक फुटुक हिँड्ने एक दुईजना बाहेक मान्छेको छायासम्म देखिँदैन। अञ्जु पन्तको घर जान भनी निस्किएर मैती देवीको एउटा पुरानो बस बिसाउनेमा झरेको घन्टा जति भइसक्यो। त्यहाँबाट रातो पुल अनि फेरि रातो पुलबाट अञ्जु पन्तको घर। यति न हो टुङ्गो, तर यहाँबाट रातो पुलसम्मको बाटो कसले पहिल्याइदिने? सोध्नु त कसलाई? एक त कोही नदेखिने, कतै देखिहाले पनि उत्तरै नदिने, आफ्नै चिन्ता चटारोमा डुबेका छन् सबै। सडकको पल्लोपट्टि झुत्रोमा बेरिएका 8-9 वर्षका 3-4 जना खातेहरू प्लास्टिकका थैला, बोतल, दाउरा र कागजका टुक्रा जलाएर त्यसको मरण च्यासे रापमा आफ्नो कालो भुतुङ्गो जिउ तताउने प्रयास गरिरहेका। आगोको यस्तै राप र आगो निभिसकेपछि रापको सम्झनामा रित्तो जिउ रात काट्ने बानी बसालेका छन्। शराब झैँ लाग्ने जीवनसँग एउटा अनन्त युद्ध, जङ्गलमा लमतन्न पल्टिएको मुडोमा छ्यापछ्याप्ती उम्रिएका च्याउ जस्तै सडकमै जन्मिन्छन् यिनीहरू र सडकलाई नै आफ्नो नियति बनाएर एक दिन सडककै एक कुनामा लाचार मर्दछन्। न समाजलाई कुनै सरोकार छ यिनीहरूको, न यिनीहरूलाई नै समाजको। कसका काममा आउँछन् यिनीहरू? यी देशका लागि, समाजका लागि भारी नै त हुन्। अशक्त, अपाङ्ग, भुइँमा घिसिरहने किरा सरह केवल मर्नका लागि नै त जन्मिन्छन्। फेरि ध्यान डोरिन्छ, देख्छु भलाद्मी झैँ देखिने दुईजना मानिस सडकमा छिटछिटो हिँड्दै मेरो छेउमा जाँदैछन्। मैले उनीहरूलाई सम्बोधन गर्ने चेष्टा गर्छु। सुन्नुहोस्, रातो पुलनेर बस्ने अञ्जु पन्तको घर। तर उनीहरू केही नबोली बाटो लाग्छन्। वास्तै छैन कसैलाई। सडक पारी खातेहरूले घेरेर बसेको आगो निभिसकेको छ यतिखेर। दाउराले खरानी खोतल्दै एक अर्कामा साँगुरिने चेष्टा गरिरहेका छन्। तिनीहरू एक अर्कामा साँगुरिने चेष्टा गरिरहेका छन्। तिनीहरू जिउको गर्मीले निकै न्यानो पार्दछ। तिनीहरूमध्ये सबैभन्दा दुब्लो र ख्याउटो खाते गाइरहेको हुन्छ। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। लाग्छ गीत गाउनका लागि होइन, जाडो धपाउनका लागि गाइएको छ। यतिखेर एउटा बाइकमा दुईजना मेरो छेउबाट गइरहेका हुन्छन्। म सडक माझतिर गई उनीहरूलाई रोक्ने चेष्टा गर्छु। सुन्नुहोस्, मलाई रातो पुल जाने बाटो देखाइदिनुहोस् न, अञ्जु पन्तको घर जानु छ। तर बाइक अडिन्न लाग्छ, उनीहरूलाई झन् हतारो छ। मलाई पन्छाएर बाइक अघि बढ्छ। म झर्को मान्दै चिच्याउँछु, कसले देखाइदिएला रातो पुल जाने बाटो, अञ्जु पन्तको घर जानु छ। तर बाइक ओझेल भइसकेको हुन्छ। एकखेप फेरि सडकको चकमन्नताले करेब छ। मलाई यत्तिकैमा एकछिन अघि गीत गाइरहेको त्यो दुब्लो ख्याउटे खाते मेरो छेउमा आएर मलाई सम्बोधन गरिरहेको हुन्छ। अङ्कल अङ्कल, तपाईँ रातो पुल जाने? अन्जु दिदीको घर? हिँड्नुहोस्, म लैजान्छु। आहाहा, उसको सोधाई मलाई भरपर्दो लाग्छ, किनभने एकछिन अघि उसले अन्जु पन्तको गीत गाइरहेको थियो। उसले पक्कै पनि अन्जु पन्तको बारेमा जानेको हुनुपर्छ। सोध्छु, तिमी अन्जु पन्तलाई चिन्छौ? अँ, चिनिया छु अन्जु दिदीलाई। लौ न मलाई उनको घरसम्म पुर्याइदेऊ। सायद मलाई लिएर जाने कुरामा ऊ प्रस्तुत थिएन। केही घोरिएर भन्यो, खोइ निकै जाडो छ, अलि पर पनि पर्छ, हुन्छ त हिँड्नुहोस्, म पुर्याइदिनेछु। केही पर पुगेपछि सोध्छु, कसरी चिनेका छौ अन्जु पन्तलाई? म दिदीको गाना सुन्ने गर्छु, कहिले बिहान कहिले साँझ झ्याल्ने र बसेर गाउनुहुन्छ अन्जु दिदी। मैले उहाँका धेरै गीत गाउन सक्छु। उसको अल्लारे बोलीमा मलाई कता कता निकटता भेटेको आभास हुन्छ। अन्जु दिदीले गीत सुन्न मनाइ गर्नुहुन्न? म कुराको क्रम तन्काउने उद्देश्यले सोध्छु। अह, गर्नुहुन्न। फेरि सडकको एउटा मोडमा पुगेर ऊ अडिन्छ। अङ्कल, रातो पुल आयो, ऊ त्यो परदेखि नै दुई तले घर नै अन्जु दिदीको हो। देख्छु छेउमा एउटा सानो पक्की साँगु रहेछ, त्यसैलाई रातो पुल भन्दा रहेछन्। काठमाडौँको व्यस्त सहरमा कसैका लागि कसैसँग अलिकति समय नहुँदो रहेछ। समाजमा मुटुको भारी भइरहेको यो खाते पनि नभेटिएको भए म कसरी अन्जु पन्तको सोध्छु, कसरी उसलाई रित्तो हात फर्काउँ? गोजीमा हात हाल्दा 20को नोट एउटा भेट्छु। उसलाई दिनका लागि फर्केर हेर्दा ऊ गइसकेको रहेछ। स्वाभिमानले हो वा सङ्कोचले उसले पैसा खोजेन, नभए काठमाडौँ जस्तो ठाउँमा बिना पैसा कसले काम गरिदिन्छ र? अन्जु पन्तले गाएका अमर गीत जसरी नै त्यो खाते पनि मेरो स्मृतिमा सधैँ जीवित रहने भयो, सधैँ जीवित रहने भयो। कस्तो रोचक कथा छ, सुन्दा सामान्य लाग्छ, तर काठमाडौँको जनजीवन, काठमाडौँको मान्छेको व्यस्तता, मानिसहरूलाई अवमूल्यन गर्ने, बेवास्ता गर्ने, वास्ता नगर्ने एउटा प्रवृत्ति र सबैभन्दा पीडित जसको घर छैन, छानो छैन, भएको सानो झुपडी छोडेर सडक बालबालिकाको रूपमा आएको एउटा बालक खरानी तापेर बस्छ र एउटा परदेशी यात्रुको पीडालाई सुनेर ऊ अन्जु पन्तको घरमा पुर्याउँछ। उसले कुनै लोभ राख्दैन, कुनै लालसा, कुनै लालच छैन। आहा, त्यस्तालाई हामी खाते भन्छौँ। यो कथाकारले खाते भनेर दुत्कार्नु भएको होइन, काठमाडौँले खाते भन्यो, उहाँले खाते भनिदिनु भयो। यथार्थतामा उनीहरू खाते होइनन्, उनीहरू सडक बालबालिकाहरू हुन्। सडक बालबालिकाका निमित्त देश अन्तर्देशबाट धेरै सहयोग आउने गर्छ, तर ती सहयोगीहरू, सहयोगीदाताहरू कहाँ छन् कहाँ छन्? त्यहाँमाथि ठुलो भ्रष्टाचार छ, अनाचार छ। त्यही भएर पनि होला सडक बालबालिकाहरू कहिलेकाहीँ ढुङ्गा बोकेर दरबार भत्काउन आउँछन्, मान्छेलाई बजार्न आइपुग्छन्, पीडा बोलिरहेका हुन्छन् उनीहरू। आज काठमाडौँको प्रवृत्तिलाई उदाङ्गो पारेर, चिरफार गरेर सत्य विचार प्रवाह गर्ने जीतबहादुर सुनार, तपाईँलाई धेरै धेरै धन्यवाद छ। किस्ता किस्ता जिन्दगीभित्रको 101 पृष्ठको यो कथाले साँच्चै मेरो मन पनि छोयो। काठमाडौँ जसको शासनमा हामी बसेका छौँ, लाग्छ काठमाडौँ एउटा तख्ता हो, काँटी ठोकेको तख्ता, त्यसको ओतमुनि हामी बसेका छौँ र कुनै पनि बेला त्यो काँटी हाम्रा टाउकामा बज्रिन्छ। त्यो प्रवृत्तिका विरुद्धमा हामी हिजैदेखि आवाज उठायौँ, फेरि पनि उठाइरहनेछौँ। र यसरी नै तपाईँले पनि आफ्नो देशभित्र बसेर, अर्थात् नेपाली मूलको भारतीय नागरिक, तपाईँ एउटा प्रखर कथाकार, तपाईँहरूले पनि हाम्रो पीडाका बारेमा बोलिदिनु भयो भने तपाईँको पीडाका बारेमा हामी बोल्नेछौँ। यही हो जिन्दगी, किस्ता किस्ता जिन्दगी भित्रको एउटा तस्बिर तपाईँले प्रस्तुत गरिदिनु भएको छ। कथाकारलाई हार्दिक सम्मान छ। टिमाई संसारमा यतिन्जेल जीतबहादुर सुनार एउटा प्रखर कथाकारको कथालाई सुनिदिने धैर्यता राखिदिनु भयो, हेरिदिनु भयो। दर्शक वृन्द, यहाँलाई धेरै धेरै धन्यवाद छ। टिमाई संचारद्वारा प्रसारित कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खला यतिन्जेल सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकलाई, पाठकलाई, श्रोतागणलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै मूलतः कथाकार जीत सुनारलाई सधैँभरि जितेर अगाडि बढ्नुहुनेछ। भाषा, साहित्य, कला, सम्पदा, जाति र हाम्रो जातिको उन्नयन र विकासमा तपाईँको भूमिका अग्रभागमा उभिनेछ भन्ने विश्वासका साथ म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।